हाम्रो सुटिङ चल्दैछ।
आज चाहिँ 2082 वैशाख जेठ
होइन असार, होइन भदौ।
रिसाउँदा नि कहाँ रिसाउँदा के यसरी हिँड्छ?
बजाइ पो हाल्नुभयो।
गरिन्छ।
भन्नु सही छ।
Silent roll.
मैले चाहिँ गाडी सिक्नु नआउने 3 वर्ष त तिम्रो ढोका झुन्डिसकेँ त म।
Nice, okay.
Crore हानिदिनु भयो तपाईँले।
यो उमेरमा यसरी सुतेपछि जिन्दगी कसरी राम्रो हुन्छ है।
सुतेको टिकटक चाहियो अरे। त्यो पनि दिउँसो मण्डलमा 12 बजे।
यो बहिनीले के बोल्यो अहिले?
मुख त भएको फेरि लगभग लगभग धादिङ हो दाइ।
यो बहिनीको पहाडहरू कहाँ हो? रेनकोट ओढाउनै पर्ने बोल्नु।
काँक्रो चोर दाइ, काँक्रो चोर दाइ, काँक्रो चोर दाइ, यहाँ साउ आयो।
आफूले गरेर खाने जाँगर छैन, अर्काको मेहनत चोरेर खान तँलाई लाज लाग्दैन?
के को लाज? मागेर खान पो लाज, चोरेर खान के को लाज?
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ मेरो अर्को एउटा भिडियोमा। आज चाहिँ अलिअलि बिरामी बिरामी छु म, रुवा खोकी लागेको छ, तपाईँले आवाजबाट पनि थाहा पाइसक्नुभयो होला। तर पनि हाम्रो यी नेपाल खबरको जम्बो टिमसहित भिडियो सुटिङ हुँदैछ सर्लक्क यो ठाउँमा। गीत चाहिँ केही दिनमा आउँदैछ यी नेपाल खबरमा, तपाईँहरू त्यहीँ गएर हेर्न सक्नुहुन्छ गीत कस्तो बन्यो, के बन्यो। आज स्पेसली सुटिङमा के हुन्छ, कस्तो हुन्छ, के के रमाइलो हुन्छ, त्यो प्लटहरू चाहिँ म देखाउँछु। र पुरा भिडियो चाहिँ गीत हेर्नको लागि चाहिँ यी नेपाल खबरमै जानु होला। जम्मो टिम छौँ, तपाईँहरूले चिनेको जानेको र हेरिरहेको अनुहारहरू, त्यो आरु बखडा आल्चाहरू यिनीहरू पनि छ। अनि ठ्याक्कै यता पारी हेर्नुभयो भने खेतीबारीहरू पनि छ, सर्लक्क तपाईँ देख्न सक्नुहुन्छ गाउँको जस्तै। अनि ट्याक्क यहाँ चाहिँ हाम्रो अरे चेन्ज भइसकेको त कपडा यहाँ त, यहाँ उहाँ कपडा चेन्ज गरेर आइसक्नुभयो, एउटा सर्ट सकेर पनि हाम्रो चाहिँ अझै बाँकी छ, राम्रै देखिनु भयो। अनि तपाईँ यता तल सर्लक्क बारी मकैहरू देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ दृश्य। यता रुखहरू, यता चिलाउनेको बोटोहरू, नासपतिहरू छ। जम्बो टिमको स्वरमा रहेको र जो जसले गाउनुभएको छ उहाँकै अभिनय रहेको गीतको सुटिङ हुँदैछ। पहिला पनि तपाईँहरूले घुम्ती घुम्ती रोड, रेलै सललदेखि कलधारा पानीको पाले दाई लगायत धेरै गीतहरू मन पराउनु भएको थियो। त्यही टोलीको एकदम मिठो गीत सुटिङ हुँदैछ। रेजिना परियार दिदी हुनुहुन्छ, दिदी उहाँ आल्चा खोजेर आउनुभयो। दिदी नमस्कार, आल्चा लिएर आउनुभयो? कति ठुल्ठुला रहेछ नि आल्चा, होइन त यो? आमामा कति।
खेतमा काम गर्ने
तपाईँहरूकोतिर के भन्छ यसलाई? आरु बखडा भन्छ। दिदीकोतिर आरु बखडा भन्छ अरे, तर आरु बखडा त अलिक गुलियो खालको हुन्छ होइन, यो त आल्चै होला।
होइन, आफ्नो बारी होइन, चोरेर खानु के भयो?
धन्न एउटा चोर्ने मान्छे ल्याइएको थियो र सजिलो भयो, दाइले गएर चोरेर लिएर आउनुभयो। अरू कोही बाँकी छ बोटतिर रुखतिर? कोही छैन। ल हेर्नु को को हुनुहुन्छ कलाकार भन्ने तपाईँहरू सबैले थाहा पाइहाल्नुहुन्छ। डिरेक्टर साहब यता हुनुहुन्छ, डिरेक्टर साहब उहाँलाई तपाईँहरूले चिनिहाल्नुहुन्छ, उहाँ को भन्ने कुरो खाँदै हुनुहुन्छ।
म यस्तो खाने मान्छे
यस्तो यस्तो खाने मान्छेहरू बेलुकाको ह्याङले नछोडेर हो दाइ, बेलुकाको ह्याङले नछोडेर अमिलोतिर।
एकदम।
अनि यहाँ लाइभमा हाम्रो सुरज भिरखैरे दाई पनि हुनुहुन्छ, अनि अरू तिनजना मिलन सर हुनुहुन्छ, राधा घिमिरे हुनुहुन्छ, सबैजनालाई स्वागत छ।
राधाजी हुनुहुन्छ, जी हुनुहुन्छ
अनि 59 जना पनि हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा, तपाईँहरू सबजना आउनुभयो। अनि यहाँ रवि दाई हुनुहुन्छ,
अनि
रवि दाईले चाहिँ बेलुकाको छोड्नुभयो होइन यहाँ। अनि सुमन दाई चाहिँ, सुमन दाईलाई चाहिँ 55 वर्षको बनाइदिनु भयो। उहाँहरू फेरि यहाँ ट्याक्क बुवा आमाहरू हुनुहुन्छ, यता हाम्रो रेणुकाको बुवा आमा हुनुहुन्छ, मम्मी बुवा, अनि यता हाम्रो रेणुकाको सासु मम्मी हुनुहुन्छ, यता रेणुकाजी हुनुहुन्छ। उहाँ सारी पटाउने काम लगाइदिएछौँ उहाँलाई, पछि कपडा पसल खोल्ने रे, त्यही भएर सारी पटाउनु सिक्दै हुनुहुन्छ उहाँ।
तर जे भए पनि मेकअप गरेपछि हजुर मान्छे चाहिँ राम्रै हो क्या, त्यही भएर मैले मेकअप गरेपछि खिचाएको छु। उहाँ फेरि अलि धेरै आजकल मेन्टेनमा ध्यान दिनुभएको भएर एक्सर्साइज बढी भएर उठ्न बस्नै गाह्रो भयो उहाँलाई। जिम जानुहुन्छ उहाँ आजकल। अनि अहिले हो ए ढोक्दै पनि हुनुहुन्छ।
ढोक्दै पनि
हजुर बा भन न बा। हजुर बा।
सुमन दाईलाई हजुरबा बनाइदिए आज। कस्तो मिठो गाउनुहुन्छ कि उहाँ। त्यसपछि पुगेन अरे स्वर, त्यसपछि उहाँलाई स्वर पुगेन। अस्मिताजी के खाँदै हुनुहुन्छ उहाँ? के हो दाना मात्रै खाए? सिँगै खाइसक्यौ? हाम्रोतिर त आल्चा भन्छ, आल्चा।
आल्चा सानो हुन्छ कि हजुर? भन्छ आल्चा पनि सानो हुन्छ आल्चा चाहिँ।
अनि अमिलो हुन्न नि त आरु बखडा त।
अमिलो हुन्छ?
आरु बखडा अमिलो कहाँ हुन्छ त नि, गुलियो हुन्छ।
पाकेपछि काँचो भएर हो नि त।
ल भयो। बालकुमार दाई पनि रेडी हुँदै हुनुहुन्छ। दाईलाई पनि मेरो भ्लगमा स्वागत छ, नमस्कार पनि भन्दै हुन्छ दाईले। दाईहरू रेडी हुनुहुन्छ। सबैजना राम्रो देखिनु भयो यार, म मात्रै देखिएको छु कि छैन भन्ने कुरा चाहिँ मलाई डाउट लागिरहेको छ। सबजना राम्रो देखिरहेको छु। आमा करेला हो नि त। दाईले यति मिठो पकाउनुहुन्छ कि कुरै नगरौँ।
नमस्कार दाइ।
काटेको काटै हुनुहुन्छ उहाँले। रिसाउनु भयो क्या हजुर त? ए यहाँ खाना रेडी हुँदैछ, आज एकादशी पनि रहेछ।
बनाइरहनु भएको छ यतातिर।
ऊ भ्लग, बाको भ्लगमा पनि हामी आइसक्यौँ।
ल नमस्कार छ।
ल नमस्कार छ।
म त लाइक फलो सबै गरिरहने मान्छे हो।
ए हो हो, त्यस्तो।
अनि आज विशेष गरी हाम्रो
दिदी नुनमा डुबेर खाँदै हुनुहुन्छ। दिदी नुनमा डुबेर हो? यी हेर्न हात नुन। दिदीलाई गाउँकै याद आयो जस्तो छ। दिदीलाई गाउँकै याद आयो। गाउँको आयो, गोर्खाको आयो कि तनहुँको आयो त्यो भन्नु पऱ्यो। धेरै गोर्खाको आयो अरे। ल माइतीकै नै याद आउँदो रहेछ। चपाचपै हो, राम्रो देखियो, राम्रै। मलाई रिस उठ्यो, मैले खाएँ त्यो खाएर भ्याएर, त्यो खाएर भ्याएर दाना मात्रै उम्रे। बालकुमार दाईको छोरी नानी टोपी लाउ त कस्तो देखिँदछ? नानी बोल्दैन, अलि कम बोल्छ। बुवा नि कम बोल्ने भएर होला। बाउ जेन्टल भएर छोरी पनि जेन्टल हुनुभएको अरे। ल यसरी नै छ हाम्रो, चल्दैछ चल्दैछ चल्दैछ, अगाडि बढ्दैछ है त। अब बढ्दै जाऊँ, कतिसम्म बढिन्छ। रवि दाई अब घोडा पाइँदैन, एउटा गधा खोजौँ क्या, कुदाउनलाई दामी देखिनु।
साँच्चै हो, पुच्छर नभएको गधा हुने हो भने कति रमाइलो हुन्थ्यो भनेपछि यतातिर है।
काउबय भयो, काउबय काउबय कस्तो सुहाएको। हेलो नमस्कार।
नमस्ते नमस्ते हजुर।
दाईलाई त चार्ली च्याप्लिनवाला जुङ्गा लगाइदिनु भयो यार, चार्ली च्याप्लिनवाला जुङ्गा। अरू कुरा त ठिकै हो, मेरो मनमा यति बेला के आयो भने यो जुङ्गा लगाएको चाहिँ के को रौँ हुन्छ होला भन्ने लाग्यो। ट्याक्कै चार्ली च्याप्लिन देखिनु भयो।
मिस नेपालको कपालको जुङ्गा
ए मिस नेपालको अरे, मिस वर्ल्डकै भन्नु नि दाइ बरु।
यहाँको होइन, यो माथि देशीको।
ए ए विदेशको अरे। ए ठिकै हो ठिकै हो। ठ्याक्कै चार्ली च्याप्लिन देखियो अहिले चाहिँ दाइलाई। अनि हाम्रो रामजी पौडेल दाइलाई चाहिँ प्योर कृषक बनाइदिनु भयो। सुमन दाई के अमिलो पिरो खान मन लाग्यो? अमिलो पिरो गर्मी सर। दाइले नुनमा डुबेर खान थाल्नुभयो। ठिक छ ठिक छ। रवि दाइको यहाँ फोटो
अलि अगाडि तपाईँ अलि अगाडि के
चिटिक्का। सुटिङ चाहिँ यता तयारी हुँदैछ। म खासै सुटिङ चाहिँ कम देखाउँछु, किन भन्दा यहाँ के हुँदैछ प्लटहरू चाहिँ नखुलोस् भनेर हो। जे होस् सुटिङ तयारी हुँदैछ। श्याम राणा दाई नाच्दै हुनुहुन्छ यहाँ। श्याम राणा दाईको खतरा देखियो त लुक्स त, कपाल सपाल यसो गरेको, टोपी लाएको, चिटिक्का। यहाँ डिरेक्टर साहब सिकाउँदै हुनुहुन्छ। दामी देखियो दामी।
मलाई कस्तो देखिन्छ त?
दाईलाई त यस्तो दामी, तपाईँलाई ट्याक्कै चार्ली च्याप्लिन के होइन दाइ, ट्याक्कै चार्ली च्याप्लिन हो कि होइन भनिदिनु त ल, भिडियो हेर्नेले भनिदिनु त। टोपी चाहिँ घोडा कुदाउनु जस्तो भयो। यहाँ हुँदैछ श्याम दाईको घर हो यो। श्याम दाई, ए श्याम दाई कस्तो लागिरह भन्नु त, तपाईँ भुल पर्नु
आज मेरो नौलो गेटअप हेर्नुहोस् गाइजहरू, मेरो नौलो गेटअप यस्तो छ।
दाईको हेर्नु नि दाईको। आइया श्याम दाईको गेटअप, आहा कति राम्रो।
ल यो सुटिङ क्रममा छौँ र यो भुलपरे दाई म त भन्ने गीत हो।
दिदीले दिदी
यो हाम्रो स्याङ्जाली भाका हो, यो चाहिँ हाम्रो रतौली भाकाको हो। आज भुलपरे दाई म त भन्ने छ र यो गीत गाइरहँदाखेरि हाम्रो फेदी खोलाको दिदी फुपूहरूलाई पनि सम्झिरहेको छु।
वा
पहिला मैले 2064-65 सालमा सुनेको यो गीत चाहिँ सुनेको भन्दा नि
17 वर्षपछि गाउनु पाइयो गाउँले भएको।
त्यो गाउँले भाका हो कि यो सङ्कलन भाका हो।
गएको श्याम र मैले उहाँ उसमा गएको के अरे के भन्छ अरे वालिङ जाने बेलामा के उहाँ बाटोमा गएको थिएँ है।
बाटो
भुल परे दाइ म मायाले
दिदी चाहिँ सांसद जस्तो देखिनु भयो।
त्यहाँ हजुर च्याप्पै टिप्यो
गर्दा फेरि खोला झर्दा भुल परे दाइ म।
राजनलाई सुनाए मन पर्यो।
वाह वाह वाह, ठिक छ दाईको हुँदैछ है, हुँदैछ।
ल ठिक छ है त, सुटिङमा छ। मलाई कस्तो देखिएको छ कमेन्ट गर्नु होला है त।
कस्तो दामी देखिएको छ, दामी देखिएको छ, सुनको दाँत।
ए दिने अरे है के
अब आयो है, पालो आयो, पालो आयो। दाईहरू तिनवटा क्यामेरा युज भयो मेरो गीतमा चाहिँ अहिलेसम्म भएन। यहाँ चाहिँ यी नेपालमा तिनवटा क्यामेरा युज भयो। त्यसै नेपाल कहाँ भएको र? यहाँ एउटा राजेश दाईले, एउटा सुरेश दाईले, अनि एउटा यहाँ, एकैचोटि तिनवटा क्यामेरा।
यहाँ छोप्नु ओढाइदिनु लाग्यो उता सुते दुईजना।
यिनीहरूलाई ओढाइदिने रे, ऱ्याङकोट ओढाउने कुरा भएन अरे। सुटिङमा आयो भने चाहिँ सुत्यो। दाई यतैबाट कुदाउने हो कि कसो? रवि दाई यतैबाट कुदाउने हो? सिधै सिधै तल। लाइभ सक्यो तपाईँको?
अहिले भइरहन्छ होला नि।
यस्तो छ यिनीहरूको सुताइ, सुटिङमा सुताइ।
सुते साथी सबै के हुँदो रहेछ नि, जब स्कुलमा टाढा भएपछि बिहे व्यवहार आफ्नो भएपछि सबै कुरा टाढा हुँदै जाँदो रहेछ।
फुर्सदिलो भयो हामी चाहिँ
हामी ड्युटी बस्यौँ।
ड्युटी पाले त यस्तो भयो है दाइ। टिकटक कति बेला बनाउने तिमीहरूले भन न? सुतेरै
यो उमेरमा यसरी सुतेपछि जिन्दै कसरी राम्रो हुन्छ है।
सुतेको टिकटक चाहियो अरे। त्यो पनि दिउँसो मण्डलमा 12 बजे।
यो बहिनीले के बोल्यो अहिले?
मुख त भएको फेरि लगभग लगभग धादिङ हो दाइ,
यो बहिनीको पाहाडहरू कहाँ हो? र र्यानकोट ओढाउनै पर्ने भयो।
धादिङ हो दाइ।
हामी धादिङ 3 जना छौँ है यहाँ।
ए तिनजना त म त पाँचजना हुनु तल लड्दै लड्दै।
ए तिनजना हुनुहुन्छ अरे।
त्यही 3 जना छ लड्ने
हामी त वीर गोर्खाली मान्छे।
दाइको रवि दाइको रिल्स हालेको थिएँ मैले,
ए 2.5 जना भयो नि।
अनि हामी धादिङै हो नि।
त्यही त तपाईँ एकजना, अस्मिता डेढ, ए 3.5 जना भयो, 3.5
हेर लडेका
4.5 जना भयो।
3.5 जना। ए हजुर पनि हो ल भनेपछि त 4.5 भयो।
धेरैजना भयो। पछि गनौँला कतिजना भयो भनेर। जुत्ता लाखा पनि सजिलै छ भाग्न, त्यस्तो गाह्रो छैन हामीलाई। त्यही माथि आज त सुटिङमा सजिलो ट्र्याक स्र्याक लाउनु देखान होइन दाइ?
आएर एक टेक पनि खिचेको छैन, भोक लाग्यो मात्रै भन्छन्। कस्तो कलाकार ल्याउनुहुन्छ खै, त्यही भएर पो भोक लाग्यो भनेको।
जति छिटो खिचे पनि फेरि घर जान चाहिँ नपाइने रहेछ।
आफूले त खिचे छैन, भोक लाग्यो भन्नु नि हजुर ढिला आइयो त्यही भएर।
आइया यो खाना तयारी हुँदैछ यहाँ दाईहरूले।
यो।
दाई घाँस बोकेर आउनुभयो हो तर हो भन्दै हुनुहुन्थ्यो, के भन्न खोज्नुभएको थियो बिचरा, मैले क्यामेरा तेर्साइदिइहालेँ। ए लोकेसन तल होला दाई। हेर्नु त हाम्रो रामजी दाईलाई पोखराबाट बोलाएर काठमाडौँमा घाँस बोकाइदिनु भयो र घाँसै काट्न त उतै सहिलो थियो है दाई। रामजी दाई खेतबारीमा जाँदै हुनुहुन्छ, सुटिङ चल्दैछ। यहाँ क्यामेरा, एउटा क्यामेरा यहाँ पुग्यो, सुरेश दाई यहाँ हुनुहुन्छ। बारी यस्तो दामी बारी हेर्नु न कस्तो सही छ। अहिले घामले गर्दा बरु अलिअलि तालमेल मिले छैन। रामजी दाई र रेजिना दिदीको घर हो यो चाहिँ, भिडियोको घर। दाई ट्याक्कै घाँस काटेर आएको लुक्समा हुनुहुन्छ, चिटिक्क। यस्तो दामी कि कुरै नगर्नु, रियल्ली नै बवाल देखिनु भयो तपाईँ।
अनि ट्याक्कै हँसिया लिएर घाँस लिएर च्याट्याक्कै। यो चाहिँ रामजी दाईको घर हो, रेजिना दिदीको घर हो। यो सुटिङको दिदीले लिएर आउनुभयो। एउटा त खाइ, एउटा सानो चाहिँ खाइदिउँ क्या।
खासै पाएको छैन।
हेर न यस्तो आल्चा साल्चा पाइने प्योर गाउँ के, कस्तो मजाको के आल्चा।
के भन्छ रे यसलाई?
हामी चाहिँ आल्चा भन्छौँ,
आलु बाह्र आलु बहरा आल्चा
आलु बखडा,
यसलाई के पोखरा भन्छ नि?
आलु पखरा आलु पखरा नि भन्छ।
हारू
आरु आरु पोखरा, आरु बखडा।
मान्छे के बोक्ने हो त नि?
दाइ यो जनाएको छैन अब
दिदी त केही होइन होला, पछि पछि हिँड्ने होला। जडाएको त छ नि, किन नहुनु,
यहाँ भन्नाले छैन क्या जनाए त अब।
सिन त छ नि जडाएको, किन नहुनु होइन।
तपाईँको पहिरो छ भन्ने ठाउँमा गर्ने हो, अलिकति यस्तो भिड देखिने टाइपको गर्ने।
ए कस्तो छ है,
यो सेतो लिक नगर्दा हुँदैन।
कुन सेतो, कुन बिल्डिङ
प्लास्टर गरेर लिक
चाहिन्छ चाहिन्छ यो।
चल्दैछ अमिलो है यो चाहिँ।
दाइ उतापट्टि टिपिकली बाटो उयो घाँस काटेर आउने त।
बिरामी हुने यसरी नै बिरामी भयो। कस्तो राम्रो छ हेर्नु न, गोठ छ यहाँ, च्याट्याक्क गोठ, मलखात छ यहाँ, जे जे चाहियो सिन त्यही त्यही छ सबै। खेतबारी छ, घाँस छ यता, घाँस काट्ने दाई हुनुहुन्छ, घाँस काट्न लगाउने दाई हुनुहुन्छ।
म तपाईँलाई लिक गर्नु खोजेको यही यतैबाट आउनु पर्छ।
च्याट्ट यस्तो चल्दैछ मकैबारी।
फेरि आउनु।
मकैबारी यसको ट्याक्कै बाटो चाहिँ कहाँ छ भने नि यहाँ छ क्या, यता सर्लक्क बाटो यहाँ छ। यहाँ तपाईँले पिच बाटो यहीँ भइहाल्यो होइन। यो भयो ठाउँ चाहिँ कस्तो मजा कि काठमाडौँबाट नजिकै, लगभग लगभग यहाँ बस पार्कबाटै 25 मिनटमा आइपुगिन्छ, धेरैमा आफ्नो साधनमा 25 मिनट लाग्दैन होला, 20 मिनटमै आइपुगिन्छ। अनि कति मजाको के फेरि हेर्नु न, सबै जे कुरा भिडियोलाई त गाउँ खोजे गाउँ पाइयो, ठुलो घर खोजे ठुलो घर पाइयो, यहीँ ठुलो घर छ होइन। सर्लक्क सबै कुरा यहाँ सुटिङ हुँदैछ, चलिरहेको छ हाम्रो सुटिङ, बबाल बन्दैछ। जम्बो टिमको गीत, मिठो गीत, नाच्ने गीत, रमाउने गीत। सुटिङ चल्दैछ यहाँ गाउँको मुखिया जस्तो ट्याक्क।
बालकुमार सर त्यहीँ है, यहाँ चाहिँ
यहाँ बालकुमार दाइ काँक्रो चोर
है
हुँदैछ है, हुँदैछ सुटिङ।
रोल एक्सन।
काँक्रो चोर दाइ, काँक्रो चोर दाइ,
पहिलो
काँक्रो चोर दाइ। यहाँ साउ आयो,
आफूले गरेर खाने जाँगर छैन, अर्काको मेहनत चोरेर खाने तँलाई लाज लाग्दैन?
के को लाज? मागेर खान पो लाज, चोरेर खान के को लाज?
तेरो जाँगर छैन?
छ नि, जाँगर छ। अब पहिला कहाँ कसले रोप्या छ, कहाँ रोप्या छ भनेर खोज्नु पर्यो, फल्या छ कि छैन भनेर हेर्न पर्यो। कम त जाँगर चलाएको छु मैले।
तेरो दिमाग छैन भन्नु त? तेरो दिमाग छैन के हो?
छैन छैन, दिमाग पनि छैन, टेन्सन पनि छैन।
काँक्रो समाउनु भागिहाल्नु दौडेर। ए पक पक भन्नु, पक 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 पक, त्यसलाई समात, त्यसलाई समात।
कडा भयो, कडा भयो, खायो खायो मार्केट, खायो मार्केट, खायो मार्केट।
Roll action. पक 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 पक
पहिल्यै आमा लिनुभयो ऊ आम फाल्नलाई।
Roll roll roll
जा भनेपछि मात्र हाम फाल्नु न।
Rolling action. पक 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 केटा, त्यसलाई समात, त्यसलाई समात। Okay okay.
हाम्रो सुटिङ चल्दैछ।
आज चाहिँ 2082 वैशाख जेठ
होइन असार,
जेठ
होइन भदौ, होइन कार्तिक, होइन चैत, धेरै गते।
होइन जेठै हो। कति गते हो आज? 24 गते, जेठ 24 गते। भोलि परे दाइमा त नेपाल रोधी घरको प्रस्तुति यो वर्षको तेस्रो गीत सुटिङ भइरहेको छ।
ल हाम्रो केटाहरूले जतिले पशुले समाताउनु
यता हुनुहुन्छ खुङखार गायक,
होइन यता हुनुहुन्छ खुङखार जड्या
गायक
रवि कार्की ताली।
यता हुनुहुन्छ हाम्रो
यता हुनुहुन्छ किसानी गायक दाई रामजी पौडेल।
किसानी किसानी दाइले किसानी दाइको हलुमा जुवा भन्नेमा यस्तै पिक्चर छ है।
यता हुनुहुन्छ किसानी दिदी।
केटाहरू कतिजना भयो? श्यामराना, ज्वाइँ साहब र हजुर हुनुभयो होइन?
यहाँ बालकुमार दाई हुनुहुन्न?
किसानी दाइको
यहाँ उनीहरू त काम नगर्ने हल्लन ठाउँ कि।
ए लुक्स हेर्नु न, लुक्स।
जडियाहरू चाहिँ आएर, जडिया र बालकुमार सर चाहिँ आएर डिलमा बस्ने, काम गर्ने, गर है, काम गर है,
कुरा मात्रै काट्ने हो, कुरा मात्रै काट्ने।
काम गर है, काम गर। अहिले त्यहाँ भएन हो, त्यो त मिलाऊ।
ए हजुर फेरि नै भयो दिदी
खोइ सामु सर खोइ त,
फोटो। ल ए अस्मिताजी खतरा खिच्नुहुन्छ नि उहाँ, फोटो खिच्न त फेरि लगभग लगभग हाम्रो सुटिङ चल्दैछ। हेर्नु त यहाँ रौसीवाली रौसीवाली यता, जड्या यता, उहाँले खुवाएर तपाईँ जड्या भयो होला है।
त्यसलाई हाँसिया ल्याइदिएको छु मैले।
ए पहिल्यैदेखि
श्यामराना खोइ
एक प्याक भन्दै उहाँ खुवाउने यस्तो।
छैन कतै
ए रौसी खोजे, रौसी खोजे, रौसी खोजे, रौसी खोजे। ल ल ल ल भातै नखाइ पनि खाने रे,
कति छैन, सुरुक्क भातै भिजाउनु।
बरु भात नखाने हो, बरु भात नखाने रे कुरो यस्तो। उहाँ आउनुभयो अर्को हिरोनी ढल्किँदै ढल्किँदै। यस्तो हाम्रो त क्यामेरामै कैद हुन्छ क्या, कस्तो क्यामेरामै कैद हुन्छ।
अनि मैले के अन्त अब
कस्तो राम्रो चल्दैछ सुट, कति राम्रो ठाउँमा चल्दैछ हेर्नु न। यहाँ यता वरिपरि डाँडा छ होइन, यहाँदेखि यहाँसम्म हाम्रो यताबाट प्लेन पनि उड्दैछ, तल गाडी नै गुड्दैछ।
के अरे जेम सरले चाहिँ कोदालो खनाउ, लेलुहरूलाई चाहिँ मैले हँसिया ल्याइदिएको छु चारवटा।
अनि यहाँबाट सर्लक्क यता पनि चारैतिर डाँडा छ, डाँडा छ, डाँडा छ। अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ क्या, सुटिङ चल्दैछ। अनि त्यस पछाडि चाइनिजोमा अनि हाम्रो सुट।
कतिवटा हाँसिया ल्याएको? चारवटा होइन?
काम गरेर भनेपछि एक्साइटेड हुनै पऱ्यो कि, काम गरेर भनेपछि एक्साइटेड हुनै पऱ्यो कि, काम गर्दा एक्साइटेड भएन भने के काम हुन्छ?
हजुर
के को?
तपाईँ सँगै हुँदा ग्रुपको सुटिङमा
ए
भिडियो भइरहँदाखेरि सेल्फी हुँदैन र
ए
मार्यो के मार्यो मलाई अब यहाँ हेर्नु त।
भिडियो भइरहँदा मेरो हुन्छ। पहिला सेल्फी खिच्नुहोस्।
यहाँ सानो डाम बसाइदिनु भएछ, धेरै होइन सानो। उहाँले यस्ता त यहाँ हात पाउनु भयो भने खाइदिनुहुन्छ चौटा।
तपाईँको त खाने केही भएन हाम्रो
के ए भयो अब फेरि शङ्का। हेलो, पर्सि बाहिर जाने मान्छेलाई यस्तो डाम बसाएर पठाइदियो भने के भन्छन् मान्छेले?
म त्यहाँ प्रमाण सहित छ त।
ए धन्न खिची यार, म हाल्दिनँ यो। श्याम राणा दाईको लुक्स। श्याम राणा दाई कट्टु त कहाँबाट ल्याउनु, हङकङबाट हो अस्ट्रेलियाबाट अरे अस्ति।
अस्ट्रेलिया
हजुर दाई ल फ्रेम हेर्नु पऱ्यो।
आउनु त फ्रेम हेर्न पर्यो।
सुटिङ चलिरहेको छ, बेलुकीको 6 बज्न लाग्यो। घाम पनि अब बिस्तारै डाँडा माथि माथि पुग्दैछ। यस्तो दृश्य छ। अब चाहिँ ट्याक्क ड्रेस चेन्ज गरेर चिरीच्याट्ट कोट प्यान्टमा भन्नुभयो। अब यो घरमा ट्याक्क सुटिङ हुँदैछ। यता यस्तो छ ठाउँ। अब लगभग लगभग लाग्छ होला, लाग्न त 6 बज्यो, 9-10 चाहिँ बज्छ होला। यो ठाउँमा सुटिङ भइरहेको छ। बारीहरू पनि कति मजाको छ, घरहरू पनि ठुला ठुला घरहरू पनि छन्, गाउँको जस्तो च्याट्ट खेतीबारी पनि छ। यता पिच रोड, चटक्क पिच रोड पनि छ। काठमाडौँबाट नजिक पनि हो भनेको बजारैबाट यसरी बुझाउँ न, बस पार्कबाट त्यति धेरै समय पनि लाग्दैन। नयाँ बस पार्कबाट यसरी सुटिङ चलिरहेको छ। यहाँ अब एकछिनमा हुन्छ हाम्रो सुटिङ, जारी नै छ, जारी नै छ। अब के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। यस्तो बवाल लोकेसनमा सुट हुँदैछ। साँझ साँझ पर्न लाग्यो। दाइ यहाँ किसानी डोको सोको बोकेर यता
एकछिन आउनु। ओ श्याम राणा सर एकछिन रुक्नु त, एउटा कुरा छ गफ गरौँ, आउनु न।
बिहा छैन मलाई, घरमा यति काम छ, उहाँ कामको काम कामको काम, मलाई गफेर बस्नु दिएको छैन। पानी
बुढीले पानी लिन पठाएपछि श्याम दाई रिसाएर फायर भएर
ल अब यहाँ राम सर। हो के आउनु न चौतारोतिर।
रिसाएर फायर भएर श्याम दाई बुढीले पानी लिन पठाइसकेपछि
पनि यस्तो त्यसरी रिसाउँछ, फन्केर हिँडेको कसो
रिसाउँदा नि कहाँ हिँड्छ, रिसाउँदा त यसरी हिँड्छ,
अनि किन रिसाएको त अनि कसो हो?
ल ल ल ल ल छिटो यहाँ राम सरको अब
बजाइ पो हाल्नुभयो।
म त रिसाएको गरिन्छ।
यो नयाँ खालको रिसा है।
त्यही हो राम सरको।
श्याम दाई हँसाउनुहुन्छ, श्याम दाई पनि हँसाइसिन्छ, श्याम दाई हँसाइसिन्छ।
अब त्यहाँ के हो त अब? ल ऊ आयो रवि, रवि मेरो पर्खिने एकछिन।
ऊ माथिबाट लड्ने अरे नि त श्याम दाई,
लड्छ।
ल लिइहाल
झगडा गर्दै गर्दै।
अर्को जडी आउँदैछ यताबाट, बौला तालले आउँदैछ आफ्नै तालले।
ल ल्याउ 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 ल्याउ।
कसैको मतलबै छैन,
छैन मोबाइल छ।
ट्रान्समिटर च्याप न, गाउँतिर ट्रान्समिटर हुन्छ नि।
आया
कसैको टेन्सन पनि छैन।
कस्तो दामी, यस्तो दामी ठाउँमा सुटिङ हुँदैछ हेर्नु त।
म भ्याउँदिनँ है, म मेरा
आहा, मलाई चाहिँ थाहा थिएन है यता काठमाडौँमा पनि यस्तो ठाउँ छ भन्ने। कस्तो मजाको हेर्नु न लोकेसन। च्याट्ट यता खेतीबारी चाहिँ ट्याक्क बाटो उतै छ, ट्रिपर हिँडेको देखिहाल्नुभयो। यहाँ पनि कच्ची बाटो छ। श्याम दाई पानी लिनलाई जानुभयो गाग्री साग्री बोकेर, हाई पनि गर्दै हुनुहुन्छ फेरि बेला बेला।
राम सर यो साइड जाने है, रोकिएर
जड्या रवि दाई आउनुभयो। दाईको अब झगडा पर्ने रे, श्याम दाईसँग झगडा पर्ने रे अब। ल दाई फ्रेममा रे। यसरी चलिरहेको सुटिङ हेर्नु त। सुमन दाईलाई बुढ्यौली लाहा, ए बुढ्यौली लाएर यस्तो देखिनु भयो, दारी सारी फुलेर। भाले दाई अब खलासी हो, उहाँ ड्राइभर हुन नसकेर ठुलो पिरमा हुनुहुन्छ। हेर्नु त।
बाख्रा भैँसी सब कराएर म्या म्या गरेर नि घाँस काट्न जानु।
भैँसी म्या गरेको
ल दाईलाई फेरि घाँस काट्न जाने म्या म्या छ अरे। यहाँ हेर्नु त, यहाँ सुटिङ हेर्दै हुनुहुन्छ खुसी भएर। ट्याक्क नेपालको झन्डा फरफराइरह। अचम्म। ल भैँसी म्या म्या गर रे।
ओ रामी सर एकछिन आउनु न, कुरा गर्नु छ के, रोकिएर
हो कुरा गर्ने फुर्सदै छैन उहाँ, गाई भैँसी भोकाएर कराएर बसी खानु छैन।
जानुहोस् जानुहोस्।
म त गएँ।
दाई फेरि इमान्दार मान्छे।
दाइलाई
दाई इमान्दार मान्छेलाई इमान्दारै सिन राखिदिएर। अब यहाँ हुनुहुन्छ दुईजना, फटा नम्बर 1 र फटा नम्बर 2। यो हाम्रो गीतको लागि है, नत्र मान्छे चाहिँ ठिक हुनुहुन्छ। ल ए पानी मरुवा रे।
जडियाले समेत थर्काउने मान्छे कति पानी मरुवा होला।
श्याम राणा दाईलाई पानी मरुवै बनाएर छोड्नु भयो विष्णु दाईले। आया डिरेक्टर साहब तेरि यस्तो त नगरिदिन्थ्यो श्याम दाईलाई। सुटिङ चल्दैछ, कस्तो दामी भइरह, यस्तो भइरह, यस्तो साँझ पऱ्यो रात पऱ्यो। आया रवि दाईले टेक खा भएर यहाँ सुमन दाई फायर फेरि। आइया यहाँ रवि दाई र श्याम दाई एक आपसमा ठोक्किने सिन छ, बवाल हुँदैछ, एक खालको काम हुँदैछ। ए रवि दाई यताबाट जाने, श्याम दाई उताबाट आउने, अनि ट्याक्क दुईजना बिचा ठोक्किने। हेर्नु है हेर्नु है, रवि दाई जाँड खाएर हल्लिँदै हल्लिँदै जानुभयो, ऊ श्याम दाई यताबाट हेर्दै हेर्दै जानुभयो। ऊ ल्याजा टाउकैमा लाग्यो, साँच्चीकै लाग्यो क्या, साँच्चीकै लाग्यो। बिचरा टाउकोमा यत्रो लाग्यो, काट्न त काटेन नि।
पुरै टाउकोमा चोट लगाएर पक्लकै भएको
तेरी
हस्पिटल लानुपर्ने।
कस्तो गाग्री फाल्नु भएको आफ्नै टाउका लाग्यो,
कस्तो कस्तो अभिनय हो यो।
काट्न त काटेन नि।
जडिएको
हँसाउनु भयो, झगडा गरे मान्छे रे आफै मालिस गरेर आउनुभयो।
परो जडाको झाडा परो।
तेरी खतरा भयो।
ओ अहिले चाहिँ बल्ल आयो है स्टाइल।
ए
खेलखेल गर्दा साँच्चीकै
कस्तेर कस्तेर लागेको त अनि गाग्री माथि उसिटेर।
अब यहाँ अलि अब अलिकति रवि सरले गाली गरेको राखौँ त, अनि जाउँ। तपाईँ यहाँसम्म छ।
अर्ग्यानिक आयो, अर्ग्यानिक। ल आइया बिचरा लाग्यो, टाउकैमा लागेको कि फेरि फालेको गाग्री। आइ तेरी बिचरा श्याम दाईलाई
र रवि कार्कीलाई मैले हानेको खुकरले यहाँ पग्लाकै लगाइदियो हो।
बिचरा यार टाउकोमा लागेको सिन हेर्दै हुनुहुन्छ। आइया ओइ त तपाईँहरू त खतरा कलाकार यार, कस्तो रियल गरिदिने सबै। अहिले खुकुरीले काट भनेको भए झ्यापै छिन्दिने यस्तो नि। तेरी श्याम दाई टाउकामा लागेको सिन आवाजै आयो त अनि टुटिलकै उठ्ने भयो भरे।
सबभन्दा पहिला मगाएको कि
श्याम दाईको हाँसो।
कस्तो फाले त टाउकै आउने गरेर फेरि। श्याम दाइ कडा यार। हाम्रो सुटिङ अझै बाँकी छ। यस्तो ओरिजिनल ओरिजिनल सिन हेर्न पाइन्छ हाम्रो सुटिङ भएपछि ट्याक्क।
फिल्ममा त
फिल्ममा त सबै नक्कली हुन्छ, हाम्रो सुटिङमा त यस्तो गाग्रीले हिर्काएको पनि रियल, ढुङ्गाले हिर्काएको पनि रियल, सब रियल।
लातीले
फेरि श्याम दाई जस्तो कलाकार पनि चाहिन्छ फेरि, उहाँ जस्तो रियल गर्ने होइन होइन हुन्न, रियलै गर्ने भन्नुहुन्छ।
त्यो गाडी ठाउँमा ढुङ्गा
हँसाउनु भयो। साँझ पर्दैछ, सुटिङ हुँदैछ। सुटिङ यहाँ टिकटक पनि सुटिङ हुँदैछ, फोटो पनि सुटिङ हुँदैछ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ भाले दाई खलासी नै हुनुहुन्छ।
ल भाले अलि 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 पछाडि फेस गर्दै, क्यामेरा फेस गर्दै ल्याऊ।
उहाँ ड्राइभर बन्न नसकेको गुनासो सहितको भिडियो सुट हुँदैछ। हो हो
ब्यानरमा
च्याट्ट
ल्याऊ है, रोल एक्सन।
ट्याक्क घुम्ती घुम्ती रोड पनि भइसकेको छ, पिच भन्दै हुनुहुन्छ।
अब उठेर दायाँ बायाँ हेर त, उतातिर छैन गुरु। अब जाऊ गाडीमा जाऊ त स्टेरिङमा।
ड्राइभर बन्ने प्रयास छ, बन्ने चाहिँ होइन हो, खलासी नै हो। खतरा
कहिले हुन्छ यसरी प्रगति? कहिले अर्काले गरेर खा देख्न नसक्ने, अगाडि बढेर देख्न नसक्ने, यस्ता डाइरेक्टर हुन्छ।
यस्तो कडा आयो अहिले त कसम, कस्तो लातले यसरी भ्वाक्कै हानिदिनु भयो त नि भाले दाइलाई लातले यसरी हिर्काएर पुऱ्याइदियो भ्वाक्कै। बिन दाइले यस्तो ओरिजिनल हानिदिनु भयो यार,
रियल गाउराले डोट लाउने।
पुरै रियल आयो यार।
भालेलाई कसले पिट्यो ल्याऊ?
क्या मुडा यार, भ्वाक्कै हानेर।
रियलमै पिट्यो?
भ्वाक होइन त्यहाँ उसमा भ्वाक्कै
नभन्ने
भन्नु भन्नु सही छ।
मैले चाहिँ गाडी सिक्नु नआउने। 3 वर्ष त तिम्रो ढोका झुन्डिसकेँ त म।
करोड हानिदिनु भयो यार तपाईँले यार, कसम यस्तो दामी हानिदिनु भयो यार, कस्तो बवाल यार। क्या खतरा हानिदिनु भयो यार, साँच्चीकै बवाल हानिदिनु भयो यार तपाईँले। अब लातले हानेर स्वात्तै छिराइदिनु भएको त।
साउन्ड खै साउन्ड।
हाम्रो सुटिङ जारी छ अहिले चाहिँ झलललललललललललललललल भइसक्यो। हेर्नु त, लाइट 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 बालेर रात परिसक्यो। अब रातिमा ट्याक्क सुटिङ हुँदैछ। सर र सब सेट भइसक्यो। ए यहाँ ए श्याम दाई हाँसेर माखो पसो श्याम दाई तेरि कति ठुलो हाँस्नु भएको, हाँसेको हाँसे मुखै बन्द नगरेर। रात पऱ्यो, अब पारी यस्तो हुन थाल्यो। तर यहाँ चाहिँ रमाइलो छ, नाचगान चल्दैछ। सीता दिदी कति राम्रो देखिनु भएको, अस्मिता आन्टी कस्तो राम्रो देखिनु भएको, अस्मिता आन्टी कति राम्रो देखिनु भएको। यसरी चल्दैछ। यहाँ सानो नानी नाच्दैछन्, अनि यहाँ सानो नानी नाचेको खिच्दैछ सबजनाले। यहाँ ग्रुपहरू जम्मा भइसक्नुभयो। अब ट्याक्क सुटिङ सुरु हुने बेल भइसक्यो। रवि दाई टिकटक हालेको हालै हुनुहुन्छ, कति भ्युज आयो भनेर हेर्दै पनि हुनुहुन्छ बेला बेलामा। ओहो, कडा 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 यसरी नै चल्दैछ। अब लगभग सकिन्ला है सुटिङ, प्याकअप हुन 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 आँट्यो।
हेलो दिदीबहिनीहरू, हजुरहरू यो लाइनमा आउनुहोस् त।
डिरेक्टर साहब ट्याक्क सुमन दाईलाई चिरिच्याट्ट पारेर राखेछन्, घरबेटी हो नि त उहाँ।
यो लाइनमा, यो लाइनमा। अब हाम्रो हेलो बोइज ग्रुप, यो लाइनमा आउनुहोस् त। हाम्रो बोइज ग्रुपहरू,
ए बाले दाईको नाच फेरि नाच्नु न एकचोटि, 2 दिन नाच्यो नाच्यो बरीलाई, यत्तिको नाचेपछि चाहिँ मोडल भइन्छ है।
बोइज ग्रुपहरू लाइनमा।
त्यो कुरा गर्नुहुन्न, त्यो कुरा गर्नुहुन्न, त्यो कुरा गर्नुहुन्न, त्यो कुरा गर्नुहुन्न।
छैन हो, तपाईँको पो सुन पनि दाँत के, दाँत पनि सुनकै छ, मुन्द्रा पनि सुनकै छ।
दुवैतिर रहन्छ। टल्कियो दाईको दाँत, तिलिक्क टल्कियो। श्याम दाई चाहिँ नाच्नु न एकचोटि ल त। श्याम दाई नाचेको चाहिँ हेर्नु मन लाग्यो। ल अब सकिन सकिन आँट्दैछ है सुटिङ। सुटिङ सकियो, pack up pack up pack up.